किराँत राई समुदायमा आफ्नो मौलिकतालाई पुस्तान्तरण गर्दै लैजाने माध्यमका रूपमा उधौँली पर्वलाई लिने गरिन्छ। उधौलीमा भूमिपुजा र कुखुराको बलि दिने सामाजिक प्रचलन छ। जाडो समय सुरु भएसँगै शीत छल्न बेसी झर्ने आफ्ना किराँती पुर्खाको सम्झनामा उधौँली मनाउने गरिएको किराँती मान्यता छ। यस पर्वमा साकेला अर्थात् चण्डीनाचलाई विशेष महत्त्व दिने गरिन्छ। साकेलामा किराँत राई पुरुषले दौरा, सुरुवाल र टोपी लगाई खुकुरी भिरेर र महिलाले चौबन्दी चोली, छिटको फरियासँगै किराँती संस्कृति झल्किने गहनामा सजिएर गोलबन्दी चण्डी वा साकेला नाच्ने गर्छन्। मङ्सिर पूर्णिमादेखि सूर्यको गति दक्षिणतर्फ लाग्ने भएकाले उधौलीलाई मुन्दुमी किराँत भाषामा दोङदावा भन्ने गरिन्छ। किराँत पुर्खाले कन्दमूल खाएर जीविका गरेको स्मृतिमा कन्दमूल खाने, काँचो वनतरुल चपाएपछि मात्र अन्य उसिनेका वा भुटेका तारेका कन्दमूल भोजनका रूपमा ग्रहण गर्ने उधौलीको अर्को परम्परागत मान्यता हो।
पौराणिक काल धेरै पहिलाबाट चाहिँ मनाउँदै आएको छ, अहिले पनि त्यसैलाई नै हामीले मनाइरहेका छौँ। उधौली चण्डी चाहिँ अब बाली नाली भित्रिएको, भित्राउने सबै राम्रो भयो फलो फुलो भनेर चाहिँ हामीले अब बाली नाली फलो फुलो भनेर चाहिँ हामीले मनाउने प्रचलन गरिएको छ।
पृथ्वीमा ढुङ्गे युगपछिको कृषि युग सुरुसँगै यो पर्व चलन चल्तीमा आएको विश्वास छ। उधौलीका रूपमा बालीनाली थन्क्याउने अवसरमा मनाइने यो पर्व प्राकृतिक प्रकोपबाट बचियोस्, इष्टदेवता सुम्निमा र पारुहाङले सम्पूर्ण सृष्टि जगतको रक्षा गरून् भन्ने कामनाका साथ मनाइने धार्मिक विश्वास पनि छ। प्रदिपचन्द्र राई, भोजपुर।